Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले खोटाङको लामीडाँडाबाट यात्रु लिएर काठमाडौँ आउँदै गरेको तारा एयरको विमान दुर्घटना भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। तारा एयरको जहाज सम्पर्कविहीन समाचारमा नागरिक लेख्छ, खोटाङको लामीडाँडाबाट 19 यात्रु लिएर उडेको तारा एयरको जहाज बुधबार दिउँसो 3:13बाट सम्पर्कविहीन भएको छ। जहाजमा चालक दलका 3 सदस्य रहेका छन्। तारा एयरको 19 सिट क्षमताको उक्त ट्विनटर 9NFX जहाजलाई क्याप्टेन अनुपराज साक्य र को-पाइलट सचिन्द्र श्रेष्ठले उडाएका थिए भने एयर होस्टेस सुदीक्षा गुरुङ थिइन्। साक्य 30 देखि 35 वर्ष उमेरका हुन्। उनले साङ्ग्रिला एयरबाट उडान करियर सुरु गरेका थिए। उनी क्याप्टेन भएको करिब 3 वर्ष भएको छ। करिब 25 वर्षे को-पाइलट श्रेष्ठ भने यति एयरलाइन्सबाट उडान सुरु गरी तारा एयरमा आइपुगेका हुन्। सोही पत्रिकाले पारस र रुबेल दुवैले बयान फेरे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारस आज छुट्ने समाचारमा कान्तिपुर लेख्छ, 2 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका पारस शाह कमजोर मुद्दाका कारण आज छुट्ने सम्भावना रहेको स्रोतले जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा बिहिबार अभियोग पत्र दर्ता गरिएपछि उनी तारेखुवा सामान्य धरौटीमा छुट्न लागेका हुन्। शाहलाई चितवनका प्रमुख जिल्ला अधिकारी बसन्तराज गौतमले मंगलबारदेखि लागू हुने गरी 3 दिनको म्याद थपेका थिए। रुबेल पनि विवादास्पद क्रियाकलापमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, विवादास्पद पूर्व युवराज पारस शाहले पेस्तोल ताकेपछि चर्चामा आएका बंगलादेशी नागरिक रुबेल चौधरी पनि विभिन्न गैर कानुनी र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न रहेको भेटिएको छ। उप प्रधानमन्त्री सुजाता कोइरालाकी छोरी मेलानी जोससँग बिहे गरी पारिवारिक भिसा लिएर करिब 4 वर्षदेखि नेपालमा बस्दै आएका उनी गैर कानुनी क्रियाकलापमा संलग्न रहे पनि शक्तिको प्रभावका कारण कारबाही अगाडि बढाउन नसकिएको उच्च प्रहरी स्रोतले जनाएको छ। चौधरी मण्डीकटार स्थित कोइराला निवासमै बस्ने गरेका छन्। आजै प्रकाशित नयाँ पत्रिकाले पूर्व युवराज हिरासतमा नव युवराज ससुरालीमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिनद्वारा प्रधानमन्त्री र प्रचण्डलाई पत्र, सुपरिवेक्षणका लागि सहमति जुटाउन आग्रह समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अनमिनले आफू फिर्ता भएपछि सेना र हतियार सुपरिवेक्षण गर्ने निकायका सम्बन्धमा तत्काल सहमति जुटाउन सरकार र एकीकृत नेकपा माओवादीलाई आग्रह गरेको छ। अनमिन प्रमुख करिन ल्याङ्ग्रेनले प्रधानमन्त्री माधव कुमार नेपाल र माओवादीका अध्यक्ष प्रचण्डलाई पत्र पठाई यस्तो आग्रह गरेकी हुन्। 1.5 महिनाभित्रै जिल्लाबाट राहदानी समाचारमा नेपाल समाचार पत्र लेख्छ, परराष्ट्र मन्त्रालयले आगामी 1.5 महिनाभित्रमै जिल्ला जिल्लाबाट पनि राहदानी वितरण गर्ने भएको छ। गृह मन्त्रालयको सहयोगमा परराष्ट्रले जिल्लाबाट राहदानी वितरण गर्न लागेको हो। एमाले सबै विकल्प खुल्ला गर्ने संकेत समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रिय सहमति निर्माणका लागि प्रधानमन्त्री निर्वाचनमा 5 महिनादेखि तटस्थ मत राख्दै आएको नेकपा एमाले विद्यमान राजनीतिक गतिरोध अन्त्यका लागि सबै विकल्प खुल्ला गर्ने संकेत देखिएको छ। राष्ट्रिय सहमति बिना शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने र संविधान निर्माण पनि नहुने भन्दै एमालेको 5औं केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री निर्वाचनमा तटस्थ मत राख्ने निर्णय 5 महिना अघि गरेको थियो। सोही पत्रिकाले पारसको 3 दिन म्याद थप, ससुरालीमा रुबेलको बयान, काङ्ग्रेस विशेष महाधिवेशनको विपक्षमा विशेष बैठक झगडाको गुण बन्ने आशंका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एयर अरेबियाको उडान स्थगित समाचारमा अभियान दैनिक लेख्छ, संयुक्त अरब इमिरेट्स युएईको निजी वायुसेवा कम्पनी एयर अरेबियाको काठमाडौँ कुआलालम्पुर काठमाडौँ उडान तत्कालका लागि स्थगित भएको छ। एयर अरेबियाले आज बिहिबारबाट सो रुटमा उडान गर्ने अनुमति पाएको थियो। उक्त अनुमति तत्कालका लागि स्थगित गर्दै परराष्ट्र तथा कानुन मन्त्रालयसँग छलफल गरी उडानको विषय टुङ्गो लगाउने निर्णय भएको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रञ्जन कृष्ण अर्यालले जानकारी दिनुभएको छ। सोही पत्रिकाले घोराई चक्रपथ बनाउन रु 8 अर्ब, नेपालको कार्बन व्यापार आम्दानी दोब्बर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार दैनिकले वित्तीय संस्था पदोन्नतिमा अन्तर्राष्ट्रिय मुद्राकोष बाधक, उखु किसानद्वारा आन्दोलन सुरु, इयुले सुविधा कटौती गर्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.